नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन हरिचोक पोखराबाट। र आजको यो भिडियोमा यो मध्य पहाडी लोकमार्गको यो खण्ड हरिचोक याम्दीको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति हामी यहाँ आएका छौँ। र यो हो हरिचोक पोखरा। र अब हरिचोकबाट हामी याम्दी पुलसम्मको यात्रा गर्नेछौँ। र यो सानो सेक्सनमा चाहिँ पछिल्लो समय के भएको छ र हजुरहरूलाई थाहै छ, एकतर्फी चाहिँ पिच भएको थियो र माथिल्लो भागमा चाहिँ उता पुल समीपको क्षेत्रमा चाहिँ पिच भएको थिएन। र आजको भिडियोमा चाहिँ के हेर्न पाउँछौँ हामीले त्यो हेर्नेछौँ। र यो पोखरा महानगरपालिका वडा नम्बर 2 हरिचोक र हेर्न सक्छौँ हामी हरिचोक बजार वरिपरि क्षेत्रमा चाहिँ पुरै पिच भइसकेको छ र यता रङरोगनको काम पनि भएको छ ब्लकहरूमा र विशाल देखिएको छ सडक चाहिँ, 4 लेनको सडक हो यो। र यसरी अब बिचमा मिडियन राखिदिए चाहिँ राम्रो हुन्थ्यो, तर यहाँ मिडियन राखिएको जस्तो देखिएको छैन। यो संरचना चाहिँ अलिकति सुनमा सुगन्ध हुन्थ्यो यदि बिचमा चाहिँ सानो मिडियन भइदिएको भए। र हामी हेर्न सक्छौँ पहेँलो र सेतो गरी यसरी ब्लकहरूमा चाहिँ रङ लगाइएको छ र यसले चाहिँ हरिचोक क्षेत्रलाई चाहिँ थप सुन्दर चाहिँ बनाएको हामी देख्न सक्छौँ। सिमपानी पोखरामा आएका छौँ हामी, हरिचोकबाट अब सिमपानीमा आएका छौँ र हेर्दै जाउँ, अगाडि बढौँ कस्तो हुनेछ दृश्य। र यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत हरिचोकबाट याम्दी, याम्दीबाट चाहिँ हामी उता हेम्जा हुँदै बागलुङ र अझै पूर्वतर्फ हामी जान सक्छौँ। र यो सिमपानी पोखरा र यस्तो देखिएको छ दृश्य। र हजुरहरूलाई कस्तो लागेको छ यो हरिचोकमा यसरी पिच भएको चाहिँ यो दृश्य र मिडियन भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र पिच गरिसकेपछि मिडियन बनाउनुभन्दा पहिले नै मिडियन बनाएको भए धेरै राम्रो हुन्थ्यो। हेर्दै जाउँ, पछिल्लो समय चाहिँ लगभग महिना अघि आउँदा चाहिँ यहाँ काम अधुरै थियो, एकतर्फी पिच भएको थियो भने बायाँ साइडको माथिल्लो र तल्लो भाग गरी चाहिँ यसरी डिभाइड गरिएको छ यो सेक्सनलाई। माथिल्लो सेक्सनमा चाहिँ काम भएको थिएन र अहिले चाहिँ हेरौँ कसरी चाहिँ काम अघि बढाइएको रहेछ। र हामी हेर्न सक्छौँ कुनै समय चाहिँ एकदमै विकराल ट्राफिक जाम हुने, हेम्जा पोखरा, पोखरा हेम्जाका सवारीहरू, मध्यपहाड लोकमार्ग हुँदै बागलुङतर्फ जाने सवारीहरू र अफिस टाइममा पोखरा आउने जाने क्रममा चाहिँ यो सडक चाहिँ एकदमै व्यस्त हुने गर्दथ्यो, तर अहिले भने त्यस्तो छैन। र यता हामी हेर्न सक्छौँ यो भिर साइडमा पनि सानो टेवा वालहरू लगाइदिएको भए अझै सुरक्षित हुन्थ्यो जस्तो लाग्दछ हामीलाई। र दायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ यो क्र्यास गार्डहरू लगाइएको छ भने बायाँ साइडमा फुटपाथ सानो बनाइएको छ। र यता चाहिँ अलि रकी स्ट्रक्चरका माउन्टेनहरू छन्, तैपनि यहाँ ढुङ्गाहरू खस्न सक्ने सम्भावना देखिन्छ। तसर्थ सानो वाल भए पनि लगाइदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ, जुन जुन ठाउँमा चाहिँ जोखिम छन्। र अहिले हामी हेर्न सक्छौँ यता माथिल्लो भागमा पनि पिच भएर चाहिँ सुचारू भएको रहेछ र यो चाहिँ हामीले सर्वप्रथम हेर्दैछौँ। र पछिल्लो समय चाहिँ हामी तलको भागबाट चाहिँ आएका थियौँ किनकि यहाँ माथिको भाग सम्पन्न भएको थिएन। र अहिले हेर्न सक्छौँ हामी माथिको भाग सम्पन्न भएर यता क्र्यास गार्डहरू पनि लगाइसकिएको छ। अब चाहिँ खालि रङरोगन र लेन मार्किङ मात्रै बाँकी रहेको जस्तो लाग्दछ हामीलाई। अब उता आउँदाको दृश्य चाहिँ कस्तो हुनेछ र यहाँ देख्न सक्छौँ तल पिच हुन लागेको हो कि जस्तो देखिएको छ, त्यो दृश्य हामी देख्न सक्छौँ। र झलमल्ल यता पोखराका हिमालहरू आज मुस्कुराएका छन्, मौसम सफा छ आज। र यसरी अब हामी लगभग लगभग याम्दी पुल समीप आइसकेका छौँ। र अलि अगाडि चाहिँ कन्स्ट्रक्सन हुन लागेको हो कि अझै रक कटिङ गर्नुपर्ने हो कि यो छेउमा, त्यो चाहिँ यस्तो देखिएको छ। र यहाँ चाहिँ अलिकति काम हुन बाँकी रहेछ यो पुल समीपको क्षेत्रमा। र दायाँपट्टि हामी देख्न सक्छौँ याम्दीमा चाहिँ अब नयाँ पुल पनि बन्न लागेको छ। दायाँ र बायाँ गरी दुईवटा पुलहरू यहाँ बन्न लागेका छन् भने यो बिचको पुल चाहिँ पुरानो पुल हो। र यसरी चाहिँ काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। याम्दी पुलमा दुईवटा पुरानो पुलको बायाँ र दायाँ दुईवटा पुलहरू चाहिँ बनेका छन्। र यस्तो दृश्य हेरेर फेरि हामी फर्किँदैछौँ र यताबाट अलि क्लोजअप दृश्य हेरौँ। यो हो याम्दी नदीको पुल। बायाँ साइडमा यसरी निर्माणाधीन अवस्थामा छ भने दायाँतर्फको स्ट्रक्चर चाहिँ बनिसकेको अवस्था छ र केवल पुल र अब क्र्यास गार्डहरू त हाल्न बाँकी छ र यता हाइवेलाई चाहिँ पुलसँग जोड्न बाँकी छ भने यता बायाँको काम चाहिँ सुरु भएको छ। फाउन्डेसनको काम सिद्धिएर अब माथि गडरको कामहरू चाहिँ हुन लागेको छ। र यस्तो दृश्य देख्न सक्छौँ हामी यता साइडबाट। र एकातर्फको स्ट्रक्चर बनेर लगभग लगभग सम्पन्न हुँदा अब यतापट्टिको स्ट्रक्चर पनि बन्ने अवस्था देख्न सक्छौँ हामी र कामदारहरूको उपस्थितिसँगै काम अघि बढेको जानकारी पनि गराउन चाहन्छौँ। र अब हेरौँ, यता बायाँ साइडमा चाहिँ धुलो उडाउने काम भइरहेको थियो, अहिले यता पिच हुन लागेको हो कि त्यो दृश्य हेरौँ यहाँ। र अहिले चाहिँ ट्राफिक चाहिँ माथिल्लो बाटोबाट चाहिँ सुचारू गरिएको छ भने तल चाहिँ धुलो चाहिँ अहिले सरसफाइ गर्ने काम अघि बढेको छ। पिच गर्नको लागि अब यहाँ कालोपत्रे को तयारी अघि बढिरहेको छ र प्राइम कोट चाहिँ यहाँ अब स्प्रे गर्न लागि छ र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यसरी यो तल्लो सेक्सनमा चाहिँ काम अघि बढ्न थालेको छ। हामी देख्दैछौँ उता अगाडि चाहिँ धुलो उडाइरहेका छन् भने यता अब पिच गर्नको लागि चाहिँ एकदम तयारी अघि बढिरहेको छ। र यता हामी देख्न सक्छौँ सेती नदी। र यसरी चाहिँ अब मध्य पहाडी लोकमार्ग हेम्जा पोखरा खण्ड चाहिँ यसरी काम अघि बढ्न लागेको छ।